साथी मेयर साहब अब चढेर
ल जाउँ, बिस्तारै जाउँ।
यो तपाईँकै पालामा चाहिँ यो रोड पिच रोड अन्त धेरै नाम पनि
बनाइहाल्छ। यहाँ के अरे ऊ गरेर आउनु, यहाँनिर पर हालिदिँदा हुन्छ त। यो बाटो यतातिर गाडी हिँड्छ हिँड्दैन, बाइक मरेर हिँड्छ होला होइन? कता गयो यहाँ स्थानीय? हो के हो
यो पुरानो धाराको पाइप छ
सम्पत्ति जति सबै भुइँमा गाडेको छ। यस्तो एकैछिन अब यो निकाल्नलाई के त्यति नै खर्च लाग्छ है? ल ल ल भाइ, ऊ गर्नु है, यो गर्नु। त्यो माथि चाहिँ कहाँनिर रहेछ, त्यो मान्छे पनि ननिस्केर
यहाँ पर
यहाँ खल्ला छ नजिकै लगाउन पर्छ।
अनि एक टिपी चाहिँ उता लाउने कि सर, एक टिपी चाहिँ यहाँ लाउने भनेर कि।
ए ल ठिक छ त। ए त्यो भनेको अरू पनि आउँछ।
हजुर, ए हुन्छ हुन्छ।
राम्रै छ नानी, राम्रै छ।
के अरे पानी आउँदैछ कि छैन?
पानी त हेरौँ न त।
आउँछ कि आउँदैन? आउँछ आउँछ।
ल यता आउने छ।
अहिले पानी आउने बेला हो, पानी आउने बेला हो त अहिले
ए कहिले आउँछ कहिले आउँदैन, त्यस्तै हो।
हो र।
त्यसरी हेर्नुपर्छ।
यस्तो हुन्छ 24 घन्टा चाहिँ आउँदैन।
24 घन्टा त कहाँ चाहिन्छ भने अब यो त खेत रोप्ने होइन नि।
म बोलिहाल्छु, म तपाईँलाई दिइहाल्छु ल बुझेर।
ल ल,
के रहेछ यो? के रे के मार्ग यो?
यो मिलन पथ
मिलन पथ।
पानी पानी आएको छैन भन्ने कुरा।
कति कहिले आएको पानी? बिहान आएको?
यस्तो औँला जस्तो यत्रो पानीमा
दिनभरि त आउँदैन नि त दाजु।
दिनभरि त अब आउने पनि होइन, यो खेत रोप्ने होइन नि, खाने पानी त।
बिहान आएको थियो भइगयो। ल पानी खाउँ, तपाईँको घरको फिल्टरको पानी।
लु
ए भाइ यो मिलन पथ भनेर भन्दो रहेछ नि यो मङ्गलबारीतिर।
हजुर, सादा पानी होइन सर?
बसौँ कुर्सीमा ठप्प
यो के अरे बगाल मार्ग के रे छ्या चर्च छ नि एउटा,
मिलन
मिलन मार्ग।
के जति चर्च, बगाली चर्च के अरे, त्यहाँदेखि सिधा अगाडि क्या। त्यतातिर के छ हाम्रो पानीको स्केल?
अनि ऊ त्यहाँ यो तेर्सोमा डुबेर मान्छे मर्नु आँटेको छ, यसरी भन्दैन, यसरी स्किटी हालिदियो भन्दैन,
बिहान के अरे आएको थियो अरे भन्छ त्यहाँ, एकचोटि हेर्नु ल
डुबेर मर्नु आँटेको छ त्यहाँ यसो तेर्सो नि।
यतापट्टि।
है यो लाइनमा।
यो यही ओह्रालोदेखि यसो
म एउटा नम्बर दिन्छु यहाँको। अनि अघि बिहान आएको थियो अरे, आउनु त त्यहाँ के छ त्यसो रेकर्ड गर्नु यताको हुँदैछ।
छैन। म त त्यहाँ माग भन्दैछु तर माग्दैन। अब अरूले भन्यो के साध्य।
ल
अब सक्दो फल जति ल्याउँदैछ होइन, स्किटी ल्यायो हालिदियो त
यहाँ हिलो थियो पहिला चाहिँ दाइ, हिलो थियो है, अब हिलो भएन नि। अब यहाँ ड्रेन बनाउनु पर्छ, ड्रेन
हो। ल यो चाहिँ साह्रो छिटो ध्यान गरौँ है मेयर साहब।
बनाउनु, ड्रेन बनाउनु पर्छ।
बोतल नै हो सर है,
आफै काम गर्नुपर्छ हामीले सबै मिलेर।
अब काम त गर्नु पर्यो।
बोतल नै खोलिहाल्नु।
ठेकदारले मात्रै गर्ने होइन।
अब यो
ऊ अर्को चाहिँ यो चिस्नो
तपाईँकै पालामा चाहिँ यो रोड पिच रोड अन्त धेरै नाम पनि
बनाइहाल्छ। यहाँ के अरे ऊ गरेर आउनु, पिच पनि बनाउने, पहिला ड्रेन बनाऊ, तर 20 फिटको चाहिँ चाहिन्छ है फेरि।
अब यो पालो तपाईँले नसकिने खेल्दै गरिहाल्ने कति मजा हुन्छ। कसको पालामा हुन्छ, अर्का सरकारको पालामा होइन भन्ने त रेकर्ड भइरहेछ नि।
हो आऊ
खाने जाति नै उनी
कहिले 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 चाडबाड। लु अहिले म लागेँ है, बस्दै गर्नु होला।
हजुर हजुर, ल ल है, मैले यो छिटो बाटो नि तपाईँकै पालामा बन्यो भने ठुलो के अरे तपाईँको नाम हुन्छ होइन, रेकर्ड हुन्छ।
हो।
आज त ठ्याक्कै तपाईँको आँगनमै मेयर साहब आउनुभयो नि, कस्तो लाग्यो त?
हजुर, म राम्रो भयो, राम्रो लाग्यो मलाई। यहाँ मेरै आँगनमा आएर बाटो हेरेर यहाँ चाहिँ अब ड्रेन बनाउनु भनिहाल्यो, अनि कति खुसी भइयो त। त्यही हो, अब त्यसरी बनाउनु पर्छ।
अहिलेसम्म यस्तो मेयर साहब चाहिँ यसरी गाउँ गाउँ चोक चोक घुम्दै आउनु भएको थियो कि थिएन?
अनि यसरी आएर यसरी बनाउनु पर्छ, बनाऊ है, अब बनाउने भन्ने मैले पाएको थिएँ।
पाउनु भएको छैन।
अब उहाँले भन्नुभयो आज त्यो एकदम राम्रो छ,
उहाँले अहिले गरिराखेको काम चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
राम्रै छ उहाँको चाहिँ, मैले मात्रै होइन सबैले राम्रै छ भन्छ, मैले पनि राम्रो छ भन्छु। अब उहाँ नै हो, अब काम गर्ने त्यत्तिकै मेहेर भयो भनेर मात्रै त हुँदैन। तर यसरी काम घर घर गएर यसरी बन्ने, यसरी गरौँ, यसरी बनाऊ भन्ने नै अब मेरो सौन्दिलो लाइक हुन्छ।
भनेपछि अब ड्रेन बनाउनु पर्छ, तुरुन्तै म मेरो अफिसमा आउनु भन्ने कुरा पनि भयो नि त। यहाँको टिए अध्यक्ष को छ त?
अब भनिहाल्यो अघि, अब आउनु बनाऊ भन्दैछ। अझै पनि अब यो यस्ताहरू छन् होइन, अब सबै बनाउँदै लाँदा राम्रो हुन्छ। अब मेरो मात्रै बनाउने होइन, सबैको लागि राम्रो।
अनि उहाँकै पालामा पिच बन्नुपर्छ भन्दै हुनुहुन्छ नि।
मैले त त्यही, उहाँले त्यो भन्यो, मैले पनि त्यही भने। अब तपाईँको ठुलो रेकर्ड रहन्छ, अब मेरो सौन्दिलो हुन्छ सुन्दा पनि।
ल, नाम पनि हजुरको?
मेरो भोगवीर लिम्बू।
हवस् मामा, हवस्।
हजुर ल।
भनेपछि।
के के उताबाट आउँछ चाहिँ सर?
ए
यो
यहाँ एउटा ठुलो ऊ राखेर यसरी मच्चेर जाने क्या, सुई जाने त्यो लिङ्गे क्या बनाएर।
त्यो उतैबाट आउने हो, उतै जाने हो, उतै जाने हो। यहाँ इभिनिङ छैन सर।
ए यो यतातिर लिएर त्यहाँ राख्दा हुँदैन त्यो अहिले सामान खस्छ यहाँ।
गाडी यसमा खस्छ,
तपाईँहरूले उतैबाट लाउनु कि अस्ति
लोड गाडी हुन्छ त्यो उताबाट यता लाउनु पर्यो। एक टिफर यहाँ खस्छौँ, एक टिफर उताबाट लाउनु त।
हो यो क्या
ल गाडीले उताबाट ल्याउनु।
ए छैन,
आइहाल्यो भने खस्छ, यस्तो झारी छ, खसिहाल्छ।
मुखमै विचार गर्ने
ए यस्तोमा हुँदैन,
मुखमै फस्छ त्यहाँ।
ट्र्याक्टरबाट गर्नुपर्छ। ल यहीँ झार्दियो, यतातिर झार्दियो, अनि भरेतिर गर्नु है।
यहाँ अलिक हो, अस्ति यहाँ दुई टिफर जति पुगेको थिएन कि
अरे अन्त अहिले सबैतिर हेर्न भ्याउँदिनँ म, त्यो उ गर्ने अनि म लास्टमा यहाँ पनि हिलो थियो पहिला
यहाँ पुरै खाँदैन यहाँ त। अस्ति पुरै एक पिस यहाँ झार्दिउँ भनेर कि, अनि एकदमै साह्रो भयो
है।
यहाँ पनि त समस्या छ नि त, जस्तो स्कुटीहरू जान्छ, बाइक जानुलाई
यो ठाउँमा त हामी सबैले खटेर त्यो बनाएको यहाँ टिपेर लडेर नि
चिप्लेर लड्ने सम्भावना छ क्या त्यहाँ, स्कुटीहरू उक्लिनु ओर्लिनु।
अँ गर्नुपर्छ नि, बेल्चा र गैँती राख्नुपर्छ घरमा
सर सकिन्छ भने एकछिन पर जाउँ न, त्यो यतिनिर
न है। त्यो सबै थोक मैले हेरेर भ्याउँदिनँ क्या एकै दिनमा। ल के छ त्यहाँ हेर्नुपर्छ,
माथिबाट पुरै पानी बग्छ कि सब लगिहाल्छ।
ए त्यो हेर्छु म, अहिले यहाँ झारौँ है।
हजुर
यो सबै हेर्नु थाल्यो भने त फेरि अहिले अफिस जानुपर्छ म फेरि होइन।
ज्यू,
लु यो झारौँ, ए साथी यो झारौँ झारौँ कता के
यो घरको ढोका छेउ त्यो पर्खाल छेउमा झारिदिनु ल, उनीहरूले मिलाउँछ नि।
मिलाउने कामहरू गर्नु के के गर्छ।
त्यहाँ झारिदिएपछि उहाँले मिलाउँछ। मिलाइहाल्नुहुन्छ। एक टिप्पर।
टिपर ल्याएर चाहिँ यसरी यो खाल्डा पुर्ने काम गरिएको छ। टिपरमा माटो ल्याइएको छ।
तपाईँहरूले के यो खास चाहिँ माग गर्नु भएको थियो? हजुर थुप्रो भयो, थुप्रो भयो। अनि यहाँको तपाईँको बाटो हिँड्छको चाहिँ कतिचोटि स्कुटी लड्यो लड्यो, स्कुटी सरी पल्ट्यो।
यो ठाउँमा यो जहाँ तपाईँ उभिनु भएको छ यो ठाउँमा।
यो यहाँदेखि परेँ म सरले भनेर हालेर अलिक अथवा चाहिँ
हजुर।
यो
तपाईँ यहाँ सिटी सवारी टेम्पो हिँड्छ कि सरापेर गाली गरेर यत्रो घर बनाएको छ, यत्रो बाटो बनाउनु सक्दैन भन्छ।
ए
अरूको जायज त जायज हो नि। म एक्लैले गरेर के गर्नु, सबै त मिल्नु पऱ्यो नि। अझ मिलेर हामी पैसा कलेक्सन गरेर चाहिँ यति गर्छ।
पर कहाँनिर खाल्डा छ त्यहाँ
जस अहिले धेरै राहत मिल्यो तपाईँहरूलाई।
अहिले चाहिँ एकदम आनन्द छ उता, अझ मजाले गाडी कुद्छ उता।
अब के भन्नुहुन्छ त, मेयर साहब यहीँ हुनुहुन्छ
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
त्यही हो। ल हवस् त।
दिदी, हजुर पनि यतैको स्थानीय?
हजुर, म पनि यतै।
यता स्थानीय नै हो? ए त्यही त, मेयर साहब गिटी लिएर आउनु भएको रहेछ, मिस गिटी।
माटो।
यही लाइन हो।
हजुर, पहिले कस्तो निकै समस्या थियो है यता?
समस्या भन्दा पनि तपाईँको समस्या छैन, लगभग लगभग 4-5 वटा त स्कुलको गाडी मात्रै पुग्छ यहाँ। बिहान एक रन हुन्छ, फेरि बेलुका फेरि ल्याउनु पऱ्यो होइन, फर्किनु पऱ्यो।
हजुर
अलिकति खाल्टाखुल्टी समस्या छ क्या, अलिकति स्पेस नपुग्ने बसले।
अझै यहाँ समस्या छ, यतापट्टिको पानी जमिन्छ यत्तिकै, हामीलाई त रातभरि भ्याएको
हजुर। ओ भ्याएको त कराउँछ बर्खाको बेलामा।
यताको उयो गर्नु नै उयो भइरहेको
अब धन्न यहाँ त नाली पनि छैन होइन, ड्रेन नभएकोले
ड्रेन सेन बनेको छैन कि, अनि त्यो
ड्रेन छैन,
गर्दाखेरि यहाँ त समस्या धेरै समस्या छ नि यहाँ त।
भएर चाहिँ अलिकति माथिबाट पानी बगेर यतै आउँछ।
यो चाहिँ गाडी नखसोस् भनेर मात्र हो होइन।
अरूभन्दा पनि विशेष नानीहरूको लागि अलिक गाह्रो छ क्या स्कुलको गाडी।
स्कुलको गाडीहरू ल्याउन अहिले अलिक अथवा भयो होला।
धेरै असर भयो
धेरै नै पछाडि
हजुर।
तपाईँको यहाँ स्पेस नपुगेर बसलाई त अब लामो बाटो चाहिन्छ कि, यहीँ खालपर्छ
त झन् पुरा उयो ल्याउँछ पानी
हुन्छ।
त्यही त हो, त्यहाँ त्यो खाल्डामा अब गर्नु।
ठिकै छ कि म लोड गरेर पठाइदिन्छु, टिप्परहरू आउँछ।
तपाईँहरू यहाँ बस्नु पऱ्यो है फेरि।
अहिले घरै यता बसिहाल्छु
माथि गएको, माथि कोही छैन रहेछ, मेरो पालो फर्केर आएको
होइन।
है।
धन्यवाद सर।
यहाँ आउँछ अहिले गाडी
होइन, हामी हुन्छौँ।
खाल्डाको लागि लागौँ होला हौ। कहाँ छ तपाईँको शेखरजी? होइन, माइक नचाहिने के? र के भन्छ अरे, आज सफा बारको हाम्रो यो चाहिँ नि सानो आज चाहिँ हामीले फोहोर टिप्ने, मच्छरको लार्भा मार्ने कामलाई आजको दिन चाहिँ गरेनौँ के अरे। र आज चाहिँ हामीले यहाँनिर केही समीक्षा पनि गरौँ भनेर आएका छौँ। हामीले 2080 साल माघ 4 गतेदेखि सफाबार सुरु गरेको रहेछ र आजसम्म चाहिँ नि 31औँ हप्ता भयो है। र अब हामीले कहाँ कहाँ के के गर्यौँ भनेर पढेर पनि सुनाउनु पर्यो। हामीले चाहिँ नि 80 साल माघ 4 गते पहिलो चाहिँ हाम्रो धरानतिर 0 पोइन्टदेखि शिवधारा तलतिरसम्म बाटो सफा गरेछौँ। 80 साल माघ 11 गते दोस्रो हप्ताको मङ्गलबारे चोकदेखि स्वस्तिका चोक हुँदै स्टेडियम अगाडिसम्म गरिएको रहेछ। 80 साल 10/18 तेस्रो हप्ताको रेलवे चोक सिङ्मी चोक हुँदै सुन्दर बजार क्याम्पसम्म, क्याम्प गेटसम्म चाहिँ हाम्रो फोहोर मैला टिप्ने काम गरेछौँ। 80 साल माघ 25 गते चौथो धरान 15 को श्याम चोकदेखि पूर्वतिर सेउती गोटिलसम्म हाम्रो फोहोर टिप्ने काम भयो। 80 साल 11/3 गते पाँचौँ हप्ताको चाहिँ ट्रिनिटी 18मा सरसफाइ सम्बन्धी छलफल गरियो यसरी नै त्यो दिन चाहिँ। 80 साल 11/10मा चाहिँ तपाईँको छैटौँ के अरे सरसफाइ चाहिँ सप्तरङ्गी पार्कभित्र गरेको थियो। त्यहाँनिर चाहिँ त्यो 12वटा जति पिलर पनि गाडेको छ, त्यो उखालेर फालेको एउटा मुद्दा आएको छ, सानो पितृका सानो पितृकै मुद्दा आएको छ है। पार्क पनि दिनुपर्ने अरे भित्रभित्र होइन, माफियाहरूले गाडेको रहेछ, सबै उखालेर फालेको, यत्रो सानो मुद्दा आएको छ, सानो झिनो होइन, मच्छर भन्दा पनि सानो खालको। अनि 80 साल 11 महिना 17 गते होइन, चाहिँ नि सुन्नु है, सातौँ गरेको रहेछ धरान 14को विजयपुरदेखि बुढा सुब्बासम्म, विजयपुरको त्यो चोकदेखि विजय के अरे तपाईँको चाहिँ नि बुढा सुब्बा मन्दिरसम्म गरिएछ। 80 11 24 गते आठौँ हप्ताको सरसफाइ धरान 11 विष्णु चोकदेखि रत्न चोकसम्म। 80 12 1 गते 9औँ चाहिँ 18 बुद्ध चोकदेखि भोटेपुलसम्मको चाहिँ दुई साइडमा हाम्रो होइन चिटिकै पारेर काम गरिएछ। त्यसै गरी चाहिँ तपाईँको 80 12 8 गते दशौं हप्ताको चाहिँ नि धरान 16को सुम्निमा पारवाङ कार्यक्रम स्टेज त्यहाँ भएको थियो, त्यो फोहोर मैला निकै उठाइयो। 80 12 15 गते 11औं चाहिँ हाम्रो धरान 16 सुम्निमा ए त्यो भनिसकेँ। 80 12 22 गते तपाईँको चाहिँ 12औं हप्ताको चाहिँ हाम्रो यही उसमा छलफल भएछ। त्यस पछाडि 80 12 29 गते 13औं हप्ताको महादेव चोक धरान 15 देखि श्याम चोकसम्म सरसफाइ गरिएछ। अनि 81 1 6 गते 14औं हप्ताको चाहिँ रेलवेदेखि तपाईँको चाहिँ रत्न चोकसम्म गरिएछ। त्यसै गरी तपाईँको चाहिँ 13 गतेको 15औंमा चाहिँ नि ग्रिन टीमा सचेतना भेला गरिएछ त्यतिखेर पनि। र वैशाखको 20 गते चाहिँ 16औं हप्ताको चाहिँ धरान 13 जिरो पोइन्टदेखि शिवधारासम्म फेरि गरिएछ। अनि 27 गते 17औं हप्ताको चाहिँ 13को जिरो पोइन्टदेखि सारङ्गा मन्दिरको टर्निङसम्म गरिएछ फेरि होइन। अनि तपाईँको चाहिँ नि 7 गतेको 18औं हप्ताको चाहिँ धरान 14को पञ्चकन्या मन्दिर परिसरदेखि किराँतकालीन दरबारसम्म गरिएछ। अब त्यसरी जेठ 10 गते चाहिँ 19औं गर्दाखेरि चाहिँ तपाईँको होइन यहाँदेखि तपाईँको चाहिँ यहाँ अन्तर्क्रिया गरिएछ। त्यसै गरी 20औंमा होइन के अरे बीचघोपादेखि मङ्गलबारे हुँदै शान्ति चोक को धरान 11को बाटो गरियो। त्यसै गरी 21औंमा विश्व वातावरण दिवसमा चाहिँ नि छाता चोकदेखि के अरे छाता चोकदेखि 13को अफिससम्म गरियो। 22औंमा स्वस्तिका चोकदेखि बियाजी चोकसम्म सरसफाइ भयो भने 23औंमा चाहिँ भानुचोक सरसफाइ बेलुकी काममा हामी फेरि त्यसमा सहभागी बनेछौँ। 24मा धरान 16 पुल चोकदेखि धरान 11को स्वास्थ्य चौकीसम्मको डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने काम सुरु भयो। 25औंमा धरान 8 हिमाली वन अगाडिको शहीद रत्न पार्कमा चाहिँ नि सरसफाइ तथा डेङ्गु लार्भा खोज्ने र नष्ट गर्ने काम गरियो भने 26औंमा चाहिँ बेलुकी भानुचोकमा हाम्रो चाहिँ उपस्थिति र सरसफाइ भयो। 27औंमा धरान 5 तल्लो देउरालीमा सर्च एन्ड डिस्ट्रोय गरिएछ। 28औं हप्तामा चाहिँ धरान 15 त्रिवेणी चोकमा सर्च एन्ड डिस्ट्रोय गरेर 29औं हप्तामा धरान 17 खैरेनीमा गरेर 30औं हप्तामा धरान 20 देवी गाउँ पारिपट्टि त्यो हाम्रो साबुन फ्याक्ट्री पारिपट्टि सर्च एन्ड डिस्ट्रोय गरेर आज 31औंमा हामी यहाँनिर भेला भइरहेछौँ। र यसरी हामीले थुप्रै ठाउँमा कामहरू गरेको अभिलेख पनि यहाँनिर चाहिँ नि होइन हामीले राखेका छौँ। र धेरै ठाउँमा हामीले चाहिँ नि यो खालको सचेतना कार्यक्रम फैलाउँदाखेरिको एउटा सकारात्मक परिवर्तन चाहिँ के छ भने अहिले हामीले पहिला जस्तो होइन जो पायो त्यसले यसो पानी खाएर फाल्दैनौँ हो कि होइन रहेछ भन्दा यी है अघि पानी खाएको फालिन रहेछ होइन। हाम्रो नारा छ your pocket is your dustbin. के अरे यता आउनु भाइ, भाइले राम्रो गर्छ ठ्याक्कसँगले यहाँ उभिएर होइन। हाम्रो नारा your pocket is your dustbin.
Your pocket is your dustbin.
English मिल्यो? टिचरै हो नि, टिचरै हो है। भन्नुको मतलब अलिअलि हाँस्दै हाँस्दै सन्देश दिन्छौँ हामी होइन। साह्रै सिरियस दिँदा पनि रुन्छन् कि मान्छे, त्यसले गर्दा होइन। यो पकेट is your dustbin भनेको चाहिँ हाम्रो गोजीमा होइन यस्तो यो खतरङ खतरङ कुराहरू खाइरहन्छौँ हामी होइन। स्न्याक्सका खोलहरू यदि खायौँ भने हिँड्दा हिँड्दै आफ्नो गोजीमा राख्ने होइन। अनि डस्टबिन ठाउँ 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 ठाउँमा राखेको छ, त्यहाँनिर चाहिँ ठ्याक्क लगाऊ होइन। अब पानीको बोतल छ डस्टबिनमा अटेन नभन्नु, त्यो चाहिँ छ भने झोलामा बोक्नु, हातमा झुन्डाएर हिँड्नु।
है, त्यो छ। त्यसले गर्दाखेरि फेरि एकचोटि नारा लाउँ, your pocket is your dustbin.
Now, your pocket is a dustbin.
ल, यहाँहरू सबैलाई सबै कुराको लागि हार्दिक धन्यवाद दिँदै र पत्रकारज्यूहरूलाई पनि हाम्रो हरेक एक्टिभिटिजलाई एउटा म्यासेजको रूपमा प्रस्तुत सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ, त्यसप्रति धन्यवाद दिँदै पत्रकार साथीहरूको लागि thank you भनौँ त, thank you.
Thank you to all of you.
ल, यति भन्न चाहन्छु, धन्यवाद। ल है, रमाइलो
सबैजना मिलेर यहाँ हामी धरान मात्र नभएर विश्वभरि नै यो हाम्रो अभियानले चाहिँ चिनाएको छ होइन। हाम्रो मेयर साहबको अभियानलाई एकदमै म एकदमै सल्युट गर्छु, सम्मान पनि गर्छु। मैले मात्रै नभएर हामी सबैजनाले सम्मान पनि गर्नुपर्छ। सरसफाइलाई चाहिँ हामीले सबैभन्दा पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो यो शरीरलाई मात्रै सफा गर्ने होइन कि हाम्रो सबैतिर घर वरिपरि है सबैलाई सफा गर्नुपर्छ। मेरो चाहिँ भनाइ यही नै हो। सरसफाइ चाहिँ सबैभन्दा पहिलो कुरा हो,
सकियो।
पहिलो स्थानमा दिनुपर्छ भन्ने मेरो मान्यता।
ल, अब धेरै नबोलौँ, मैले थोरै केही कुराहरू राख्दै समापन गरौँ है त। र धन्यवाद छ सबैजनालाई। माइक।